आज वैशाख 8 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 18 अङ्कले घटेर नेप्से इन्डेक्स 2807 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 77 करोड आरआरीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र आजको क्यान्डलको साइज अलिकति ठुलो छ। बजार अलिकति ठुलो अङ्कले करिब 28-29 अङ्क घटेको पनि थियो, तर अन्तिममा केही रिकभर भएर चाहिँ 18 अङ्क जति मात्र घटेर बन्द भएको देखिएको छ। र कारोबार रकम चाहिँ हिजोको भन्दा केही बढे पनि ओभरअलमा 20 दिनको एभरेज कारोबार रकमभन्दा घट्दो क्रममा र पछिल्लो केही दिन यताको कारोबार रकमभन्दा पनि घट्दो क्रममा रहेको देखिन्छ। र मार्केट चाहिँ माथिबाट माथिल्लो लेभलमा मार्केट पुग्दै थियो, त्यसपछि तेज एकहोरो रूपमा करिब 300 अङ्क जति बजार घट्यो। त्यसपछि बजार केही रिकभर गर्दै थियो, माथिल्लो लेभलमा केही लामो समय साइड बसेर चाहिँ अब फेरि ब्रेकडाउन गरेर तल जान खोजे जस्तो चाहिँ देखिन्छ। र आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट करिब प्रि ओपनमा मार्केट ओपन हुँदा चाहिँ करिब 13 अङ्क जति चाहिँ बढेर खुलेको थियो। त्यसपछि भने सुरुमै त्यो बढेको सस्टेन गर्न सकेन, त्यसलाई कन्टिन्यू गर्न सकेन, सुरुदेखि नै बजार चाहिँ तल आयो र बजार चाहिँ न्युट्रल भइसकेपछि हिजोकै क्लोजिङको दाँजोमा आइसकेपछि चाहिँ फेरि बजार माथितिर जाने प्रयास गरेको थियो, तर अगाडि ओपन भएको लेभलमा पुग्न नसकेपछि चाहिँ फेरि बजार तल आयो। केही तल आइसकेपछि बजार चाहिँ लामो समय बिस्तारै बिस्तारै बजार चाहिँ रिकभर गर्दै माथि नै जाने प्रयास गरेको थियो, तर फेरि माथि जान असफल भइसकेपछि चाहिँ अन्तिममा चाहिँ एकहोरो रूपमा एकदम भल्युम पनि तेज आएको र एकहोरो रूपमा घट्दै बजार तल जाँदै अगाडिको प्रिभियस लोलाई ब्रेक गरेर चाहिँ तल गएको देखिन्छ। र यो हिसाबमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हजुरहरूलाई केही समय यतादेखि नै मार्केटको ट्रेन्ड चाहिँ बेरिस छ, लोवर टाइम फ्रेममा बजार चाहिँ घट्दो क्रममा देखिन्छ भन्ने कुरा चाहिँ सेयर गर्दै आएको थिएँ र मार्केटले चाहिँ एउटा च्यानल बनाउँदै घटिरहेछ भन्ने कुरा सेयर गर्दै थिएँ। त्यो एनालाइसिस अझै पनि भ्यालिड छ। मार्केट यसरी नै तलतिर गइरहेको अझै पनि तल जान सक्ने इन्डिकेसन चाहिँ मार्केटमा देखिन्छ। र यसमा मैले हजुरहरूलाई के कुरा सेयर गरेको थिएँ भने मार्केट एक लेभल राइज गरिसकेपछि लामो समय साइडवेज बस्यो र यसलाई चाहिँ ब्रेक गरेर बजार तल झऱ्यो। अगाडिको लोको दाँजोमा इन्टरनल टाइम फ्रेममा भेरी माइनर टाइम फ्रेम जसले चाहिँ बजारको करेन्ट अवस्था देखाउँछ, 5 मिनट्समा बजारले यतापट्टि साइडवेजले ब्रेक गरेर तल झरिसकेको हुनाले मार्केट माथि गयो भने पनि अल्टिमेटली तल झर्न सक्छ भन्ने कुरा थियो। एकैचोटि तल झरेन, फेरि पनि साइडवेज बस्यो र अहिले फेरि यो साइडवेज प्याटर्नलाई नै ब्रेक गरेर बजार चाहिँ तल झरेको छ र अब फेरि नयाँ लो क्रिएट गर्न बजार तलतिर जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले हाई बनाएको देखिन्छ, जसले गर्दा अहिले जुन यो बजार चाहिँ करेक्सनमा गइरहेको छ, जान खोजिरहेको छ, यो चाहिँ एउटा नर्मल करेक्सन, यो जुन तल आइरहेको छ यो चाहिँ नर्मल करेक्सनको लागि मात्र आएको हुनसक्ने र केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिरै जाने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ हुनसक्छ। सो अहिले बजारको पाथ चाहिँ करेक्सनमा छ, तर केही करेक्सन पश्चात फेरि माथितिर जाने हो कि भन्ने एनालाइसिस राख्न सकिन्छ। त्यसको पछाडिको रिजन भनेको चाहिँ अगाडिको हाईलाई पार गरेर माथि आएर बनाएको छ, त्यसैले तल आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक गर्दैन कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। र यसमा अहिले हामीले हेर्दा चाहिँ जस्तो लोवर टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर बेरिस हुँदै बजार तल झरेको छ, त्यस्तै 15 मिनट्समा पनि इन्टरनल्ली चाहिँ बजार चाहिँ मैले अगाडि यो जब मार्केट चाहिँ यसरी यहाँबाट चाहिँ यो खासको यहीँबाट तल जान्छ भन्ने कुरा सेयर गरेको थिएँ, तर बजार तल लामो समय यस साइड बसेर यहाँबाट माथि चाहिँ गयो, तर माथि सस्टेन गर्न नसकेर बजार तल झरिसकेपछि चाहिँ जुन हिसाबले मार्केट फल भएको छ त्यसको नेचर हेर्दा चाहिँ यहाँ सार्प म्यानिपुलेसन भएको देखिन्छ, जसले गर्दा बजार चाहिँ एउटा माथितिर भन्दा पनि अब यो म्यानिपुलेसन भइसकेपछि बजारले चाहिँ एउटा तलतिरको यात्रा चाहिँ तयार गर्न सक्छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ। त्यो एनालाइसिस चाहिँ भ्यालिड हुन्छ जस्तो देखिएको छ। मिन्स इन्टरनली पनि बजारले चाहिँ एउटा 15 मिनट्स टाइम फ्रेममा चाहिँ इन्टरनल स्ट्रक्चरमा चाहिँ मार्केट साइडवेज बस्ने, म्यानिपुलेसन भयो, तल झऱ्यो, फेरि साइडवेज बस्यो, अहिले तल आइरहेको छ। मिन्स एउटा चाहिँ एउटा रेन्जिङ गर्दै तल झरेको जस्तो चाहिँ देखिन्छ, जसले गर्दा यो बजार चाहिँ अब केही तलतिर जाने हो कि भन्ने टाइपको चाहिँ देखिन्छ। सो अहिले 15 मिनट्समा मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस छ। रेगुलर भिडियोमा सधैँ लामो समयदेखि नै सेयर गर्दै आएको कुरो चाहिँ मार्केटमा hourly time frame structure bullish छ र मार्केट यसरी फेरि माथितिर जान सक्ने, यही ट्रेन्डलाई कन्टिन्यू गर्न सक्ने पोटेन्सियल रहन्छ भन्ने कुरा चाहिँ सधैँ नै सेयर। अहिले बजारले चाहिँ एउटा लो क्रिएट गरेर चाहिँ बजार चाहिँ माथितिर जान खोज्दै थियो, तर यसले एकचोटि बजारलाई माथि लान सकेन, फेरि बजार तल आउँछ। यदि मार्केट तल आउने क्रममा अगाडि लोमा स्टेबल हुँदैन भने पनि जुन आवरली टाइम फ्रेमको मेन लो छ, जुन भनेको 2608 आसपासमा रहेको छ, सो यो लोलाई चाहिँ ब्रेक नगरिकन बजार माथितिर गएर अगाडिको हाईलाई चाहिँ एक्सिट गर्छ कि भन्ने चाहिँ ओभरअल एनालाइसिस यो हुन्छ, सधैँ नै सेयर गरेको कुरा। र अहिले इन्टरनली चाहिँ मार्केट के भइरहेको छ भन्ने कुरामा पनि हामीले सधैँ छलफल गर्दै आइरहेको कुरा, यसरी बजार माथिबाट गर्दा तेज इम्पल्सिभ रूपमा घटेको हुनाले यहीँबाट भिसेप रिकभरी चाहिँ हुँदैन भन्ने टाइपको एनालाइसिस चाहिँ मैले सधैँ नै सेयर गरेको थिएँ। र मार्केट त्यसरी अहिले तत्काल नजाने पनि देखिएको छ, यसको कन्फर्मेसन पनि मिल्दैछ। र अर्को कुरा चाहिँ के थियो भने इन्टरनली हेर्दा पनि बजार चाहिँ एक लेभलमा राइज गर्यो, एउटा सानो करेक्सन दिएर माथि गयो। यो सर्फेसली सेटअप हेर्दा चाहिँ डबल टप टाइपको अथवा एम टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ भन्ने कुरा सेयर गरिदिएँ। यदि यो भ्यालिड हुन गएमा मार्केट चाहिँ फेरि अगाडिको लोको आसपासमा चाहिँ आउने चान्सेस रहन्छ। सो यसरी बजार चाहिँ फेरि पनि केही तलतिर जान खोजेको हो कि भन्ने टाइपमा देखिन्छ। यसको इन्डिकेसन क्यान्डलस्टिक सेटअपहरू हेर्दा चाहिँ मार्केटले यो मैले कोरेको जस्तो ट्रेस अनुसार नै चल्छ कि भन्ने टाइपको चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। मिन्स स्टिल करेक्सनमा नै जान्छ कि भन्ने टाइपमा चाहिँ हेर्न सकिन्छ। र यसलाई फिल्टर गरेर हेर्ने हो भने पनि बजार चाहिँ यो अगाडिको यो केही माथि जुन गयो यो इम्पल्सिभ रूपमा डाउन भयो, त्यसो लामो समय साइड माथि रिकभर गर्न नसकेर चाहिँ फेरि आज इम्पल्सिभ डाउन हुन खोजेको जस्तो चाहिँ देखेको छ। सो यसरी हेर्ने हो भने चाहिँ बजार केही तलतिर आउन सक्ने चान्सेस दिन्छ। सो आवरली टाइम फ्रेमको मुभलाई पनि हामी सर्टकटमा भन्नुपर्दा चाहिँ यसरी बजार चाहिँ तलतिर एउटा जान खोजेको, राइजपछि फेरि तल आउन खोजेको टाइपमा चाहिँ देखिएको छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटले चाहिँ माथिबाट चाहिँ एउटा इम्पल्सिभ डाउन मुभ दिएको थियो, त्यसपछि यो तेज घटेको हुनाले मार्केट अहिले माथितिर गइरहेको मुभ चाहिँ एउटा रिब्यालेन्सिङको लागि मात्र यो जुन तेज घटाइ छ, मार्केट कहिले पनि एकहोरो घट्ने भन्ने हुँदैन, बढ्दा पनि एकहोरो बढ्ने हुँदैन। सो यसको रिब्यालेन्सिङको लागि मात्र गएको हुनसक्छ। यो जुन तेज घटाइ छ यसको इफेक्टले गर्दा तत्काल बजारले एउटा भिसेप रिकभरी चाहिँ नगर्न सक्छ भन्ने कुरा चाहिँ मैले सधैँ नै यो मार्केट घट्दादेखिकै वा बढ्दादेखिको प्याटर्नमा चाहिँ सेयर गरिरहेको कुरा। र मार्केटले चाहिँ एक लेभलमा जस्तो घटेको थियो, मोर देन 50% मार्केटले रिकभर गर्यो, त्यसपछि मार्केट लामो समय यो लेभलमा साइड बस्यो, तर माथितिर ब्रेकआउट गर्न नसकेर चाहिँ मार्केट अहिले चाहिँ फाइनली तल चाहिँ ब्रेकडाउन गर्न खोजेको कि जस्तो देखिएको छ। सो मार्केट डेली टाइम फ्रेमको मुभ हेर्दा चाहिँ यसरी फेरि पनि बजार चाहिँ यो तेज इम्पल्सिभ जुन डाउन भएको थियो त्यसको एउटा रिकभरी गरेर एउटा पुलब्याक मुभ चाहिँ दिएर फेरि त्यसलाई अगाडिको इम्पल्सिभ डाउन मुभलाई चाहिँ कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। तर आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, अघि सेयर गरिहालेँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। यो विभिन्न कुराहरूको इफेक्ट साथै मार्केट डेली टाइम फ्रेममा पनि एउटा भ्यालिड, स्ट्रङ र इफेक्टिभ डिमान्ड जुन हजुरले डेली टाइम फ्रेमको चार्ट पनि हेर्न सक्नुहुन्छ। सेटअप चाहिँ राम्रो छ, प्याटर्न्सहरू हामीले हेर्छौँ भने पछिल्लो समय हाईहरू जुन इन्टरनल हाई भन्नुपर्छ योहरूलाई, यो लेभल्सहरूलाई हाईहरू पनि इन्टरनल रूपमा माथि माथि र लोहरू पनि माथि माथि गएको हुनाले र मार्केटको मुभ चाहिँ स्मुथ देखिएको हुनाले, राम्रो देखिएको हुनाले बजारले चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर एजम्पसन गर्न सकिन्छ, जसले गर्दा यो मार्केट तल आउने मुभ भनेको चाहिँ एउटा करेक्टिभ मुभ हुनसक्छ। र फेरि पनि बजार चाहिँ तल आइहाल्यो भने पनि अगाडिको लोलाई इभन ब्रेक गरे पनि मार्केटले 2608लाई चाहिँ ब्रेक नगर्ने एकदम स्ट्रङ डिमान्ड रहेको छ। यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ यसरी माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो यो तल आउने मुभलाई चाहिँ एउटा तल आइरहँदाखेरि विभिन्न कुराहरू हेरेर चाहिँ पक्कै पनि बाई साइडमा चाहिँ फोकस गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हुन जान्छ र ओभरअलमा मार्केट चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हामी इन्टरप्रेट गर्न सक्छौँ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ।
साथै मेरो एनालाइसिस मन परेको छ भिडियोमा एक लाइक भनेपछि गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।